के पाउनुको लागि के कुराहरू हामीले गुमाउनै पर्छ। एकजनाले सोधेछ आफ्नो साथीलाई, तिम्रो बिरुवा कति राम्रो हेल्दी भएर बढिरहेको छ, के गर्नुहुन्छ? अनि साथीले जवाफ दिएर यसो भनेछ, यो बिरुवालाई बढ्नुदेखि रोक्ने कुराहरूलाई सबै मैले हटाइदिएँ अनि ती हटाए पश्चात यो बिरुवा आफसे आफ राम्ररी हुर्किनु थाल्यो। हाम्रो जिन्दगी पनि बिरुवा जस्तै हो, कतिवटा मजाले मौलाउँछ, कति चाहिँ जस व्यर्थ भएर टलेर जान्छ। सबैको मनमा चाहनै हुन्छ असल भविष्य पाऊ, जिन्दगी राम्रो बनाऊ भनेर, तर उनीहरूले बलिदान दिनु सक्दैन। जीवनलाई राम्रो बनाउनुको लागि दाम चुकाउनु पर्छ। तपाईँलाई फोन चाहियो, कसैले तपाईँलाई फ्रीमा फोन दिँदैन, तपाईँले पैसा दिनु पर्यो र किन्नु पर्यो। तपाईँलाई केही बहुमूल्य कुराको खाँचो छ, फ्रीमा तपाईँले पाउनुहुन्न, दाम चुकाउनै पर्छ। यसैले तपाईँको जीवन बहुमूल्य छ अनि यो बहुमूल्य जीवनलाई सुन्दर बनाउन, फलदायक बनाउनको निम्ति धेरै कुरा हामीले गिभ अप गर्नै पर्छ। र आज म तपाईँलाई 14वटा कुरा भन्नु गइरहेको छु, जुन कुरा जब तपाईँले गिभ अप गर्नुहुन्छ तपाईँको लाइफ धेरै राम्रो हुन्छ, मौलाउनु थाल्छ। 1 नम्बर, एक्सक्युजेस, बहाना। असल जिन्दगी सजिलो ठाउँमा बनिँदैन र जतिजनाले गम्भीर कुराहरूको समस्यालाई समाधान गरेको छ र उनीहरूको जिन्दगी फस्टाएको छ। सजिलो कुरा गर्नेहरूको जिन्दगी फस्टाएको छैन। तर सजिलो कुराबाट असजिलो कुरामा प्रवेश हुनको निम्ति हाम्रो मनले दिँदैन र धेरैचोटि बहाना बनाउन थाल्छौँ हामी। सरकारको बहाना, पढाइको बहाना, परिवारको बहाना, रोगको बहाना, आर्थिकको बहाना। तर जसले यो बहानालाई पन्छाएर अगाडि जान्छ नि, उनीहरू धेरै अगाडि बढ्छ। किनभने चाहना नभएको मान्छेको लाइफमा बहाना अब्भियसली हुन्छ। सो बहाना बनाउनु छोडौँ र अगाडि बढौँ, तपाईँको जिन्दगी बेस्ट हुन्छ। यो बहानालाई पनि हामीले गिभ अप गर्नुपर्छ, छोडिदिनुपर्छ। 2 नम्बर, गसिपिङ। मेरो लाइफमा पनि मैले अर्काको कुरा काटेकै हो। मलाई मजा लाग्थ्यो अर्काको कुरा सुन्नु, अर्काको कुरा काट्न। तर लास्टमा मैले आफूलाई निहाल्दाखेरि मैले कस्तो समय बर्बाद गरेको महसुस भयो मलाई। बरु त्यो समय किताब पढेको भए, नयाँ स्किल सिकेको भए, आफूलाई डेभलप गरेको भए म कति अगाडि बढ्छु भनेर मलाई थाहा भयो। र मैले त्यो आस्ते आस्ते अर्काको कुरा काट्न छोड्दै र म अगाडि बढेँ र मेरो जिन्दगीमा मैले धेरै इम्प्रुभमेन्ट पाएँ। बुद्धिमान व्यक्तिले आफूलाई पिट्छ, तर मूर्खले अरूलाई। बुद्धिमान व्यक्तिले आफूलाई हेरेर आफूलाई नै जाँच्छन्, तर मूर्खले अरूलाई न्याय गरेर हिँडिरहेको हुन्छन्। यसै कारणले गर्दाखेरि यो गसिपिङ राम्रो होइन। अर्काको जेसुकै होस् चासो नदिनुहोस्, जिन्दगी सिरियसली लिनुहोस्, आफूमा लगानी गर्नुहोस्, आफ्नै कुरामा हेर्नुहोस्, फोकस गर्नुहोस्। लाइफमा तपाईँले धेरै फल फलाउनुहुन्छ। अर्काको कुरामा ध्यान नदिनुहोस्, अरूको के भयो कसो भयो गसिपमा ध्यानै नदिनुहोस्। यो गसिपलाई पनि हामीले छोड्नै पर्छ। 3 नम्बर, सेल्फ डाउट। एक प्रकारको रोग जस्तो सेल्फ डाउट। तपाईँले आफूमै नै शङ्का गर्नुहुन्छ, म गर्नु सक्दिनँ, म तिर्नु सक्दिनँ, म हिँड्नु सक्दिनँ, म सोच्नु सक्दिनँ, म बढ्नु सक्दिनँ, म किन्नु सक्दिनँ। जब सेल्फ डाउट आउँछ नि, तपाईँलाई प्यारालाइज बनाइदिन्छ। यसैले विश्वास हाम्रो मनको एकदम महत्त्वपूर्ण हो। सगरमाथामा जब एडमन्ड हिलरी र तेन्जिङ नोर्गे शेर्पाजी जब चढ्नुभयो नि, त्यस पश्चात धेरै मानिसहरू चढिसकेको छ। किन उनीहरू चढ्नुभन्दा अगाडि किन चाहिँ अरू व्यक्तिहरू चढ्नु नसकेको? किनभने सबैमा सेल्फ डाउट थियो, हामी सक्दैनौँ, सगरमाथामा कोही पनि चढ्न सक्दैन भनेर सेल्फ डाउट थियो। एकचोटि जब मिस्टर हिलरी र मिस्टर तेन्जिङ चढिसक्यो नि, त्यस पश्चात तिनीहरूले सेल्फ डाउटलाई हटाइदियो, अब हामी पनि सक्छौँ भनेर उनीहरूले विश्वास गर्न थाल्यो नि, कैयौँ सगरमाथामाथि चढिसकेको छ। यसैले यो सेल्फ डाउटलाई पनि तपाईँले हटाउनुहोस्। 4 नम्बर, टक्सिक ह्याबिट्स। यो टक्सिक ह्याबिट्स एकदम प्रकारको पागलपन्थी हो कि धेरै हुन्छ टक्सिक ह्याबिट, जुन चाहिँ राम्रो ह्याबिट चाहिँ रक्सी खाने, रक्सी नभई नहुने टक्सिक ह्याबिट हो। अर्काको कुरा नकाटिकन जिउनै नसक्ने टक्सिक ह्याबिट हो। जहाँ गयो झगडा गर्ने टक्सिक ह्याबिट हो। अल्छे भएर जिउने टक्सिक ह्याबिट हो। जङ्क फुड खाने टक्सिक ह्याबिट हो। धेरै छ यस्तो, पैसा उडाउने टक्सिक ह्याबिट हो। अर्काको पैसा माग्दै नफर्काउने टक्सिक ह्याबिट हो। यस्तो ह्याबिट्स धेरै छ। डराइराख्ने टक्सिक ह्याबिट हो।
ओर ईर्ष्या र डाहा गर्ने टक्सिक ह्याबिट हो। अरूसँग घुलमिल गर्नु नसक्ने टक्सिक ह्याबिट हो। घमण्डी भएर बस्ने टक्सिक ह्याबिट हो। हप्प फुलेर बस्ने टक्सिक ह्याबिट हो। यो सबै टक्सिक ह्याबिटलाई पनि तपाईँले छोड्नुहोस्। धेरैचोटि हामीलाई लाग्छ अरू बदलिनुपर्छ, अह जिन्दगीमा नि हामी आफै बदलिनुपर्छ। खुद भला तो जग भला। जब तपाईँ आफै राम्रो बन्नुहुन्छ नि, संसार दुनियाँ नै तपाईँको लागि राम्रो बनिदिन्छ। 5 नम्बर जुन चाहिँ तपाईँले गिभ अप गर्नुपर्ने, फियर अफ फेल्युर। कतै म हार्छु कि, कतै म असफल हुन्छु कि भनेर। यो डर यस्तो भावना हो, तपाईँलाई नि यसले प्यारालाइज पारिदिन्छ, बढ्नु दिँदैन, आँट गर्नु दिँदैन, तपाईँको आँटलाई नै खत्तम पारिदिन्छ। जति पनि यो संसारमा मानिसहरूले धेरै ठुल्ठुलो कुराहरू हासिल गरेको छ नि, उनीहरूले डरलाई सामना गरेर जितेर हासिल गरेको छ। यसै कारणले गर्दाखेरि म हार्छु कि कतै, मान्छेहरू हाँस्छ कि कतै, फलानाले के भन्छ, ढिस्काले के भन्छ भनेर डराउनुहुन्छ भने यो कुरालाई पन्छाइदिनुहोस्। हाँस्ने हाँसिरहन्छन्, कुरा काट्ने काटिरहन्छन्, हार बिनाको जित कसरी हुन्छ र? मलाई पनि धेरै साल अगाडि खालि जित मात्र मन पर्थ्यो, तर मन परे तापनि मैले धेरै हारलाई सामना गर्न परे। अनि अहिले म आभारी छु, कृतज्ञतामा छु कि मैले हारलाई पनि एक्सेप्ट गर्न सिकेँ भनेर। हार जित जिन्दगीको पार्ट हो, हामीले लिनै पर्छ। 6 नम्बर प्रोक्रास्टिनेसन, यसलाई पनि तपाईँले हटाउनु पर्यो। प्रोक्रास्टिनेसनको मतलब चाहिँ भोलि गर्छु, भरे गर्छु, एक हप्तापछि गर्छु, या आउने साल गर्छु, या मेरो धेरै समय छ 6 महिनापछि गर्छु। जुन कुरा तपाईँले आजदेखि सुरु गर्नुहुन्न नि, त्यो प्रोक्रास्टिनेसन हो। जब तपाईँले भोलि, पर्सि, अर्को महिना, 6 महिनापछि, 2026मा या 27मा भन्नुहुन्छ, प्रोक्रास्टिनेसनले तपाईँलाई नि धेरै पछाडि हालिदिन्छ। उदाहरणको रूपमा भोलि पढ्छु, पर्सि पढ्छु भन्दा भन्दा जब एक्जाम मुखैमा आउँछ तपाईँलाई कस्तो हालत हुन्छ? तपाईँको राम्रो मार्क्स आउँदैन, फेल पनि हुनुको लागि धेरै चान्सेस हुन्छ। र जुन व्यक्तिले एक्जाम आउनु 6 महिना छ तर आजदेखि प्रिपेयर भइराखेको हुन्छ नि, बहाना नबनाइकन उनीहरू धेरै अगाडि बढ्न सक्छ। यसैले प्रोक्रास्टिनेसनलाई पनि तपाईँले गिभ अप गर्नुपर्छ। 7 नम्बर नेगेटिभ सेल्फ टक। अरूले तपाईँको कुरा काट्दा मन दुख्छ होइन, अरूले तपाईँको विरोधमा बोल्दाखेरि तपाईँलाई नराम्रो फिलिङ हुन्छ, तर हामीले आफ्नै विषयमा नराम्रो भन्दा चाहिँ हामीलाई के जस्तो लाग्दैन, तर यो एकदम डेन्जर हो। जब तपाईँले नेगेटिभ सेल्फ टक गर्नुहुन्छ नि, तपाईँले आफूलाई नै हानि पुर्याइरहेको हुन्छ, हार्म गर्दै हुनुहुन्छ तपाईँले आफूलाई। म गर्नु सक्दिनँ, मलाई कसले माया गर्दैन, मेरो परिवार एकदम बिग्रेको हो, म गाउँबाट हो, मसँग पैसा छैन, म गरिब हुँ, सो एन्ड सो, धेरै नेगेटिभ सेल्फ टकहरू हुन्छ। अब यस्तो नेगेटिभ सेल्फ टक नगर्नुहोस्। तपाईँको मनमा जे छ चाहना त्यो विषयमा भएको झैँ कुरा गर्नुहोस्। जब तपाईँले नेगेटिभ सेल्फ टकलाई पोजिटिभ सेल्फ टकमा चेन्ज गर्नुहुन्छ नि, म गर्नु सक्दिनँबाट म गर्नु सक्छु, म तिर्नु सक्दिनँबाट म तिर्नु सक्छु, म खोल्नु सक्दिनँबाट म खोल्नु सक्छु, म बढ्नु सक्दिनँबाट म बढ्नु सक्छु अगाडि भनेर तपाईँको लाइफ धेरै राम्रो हुन्छ। 8 नम्बर जुन चाहिँ तपाईँले फेरि गिभ अप गर्नुपर्ने त्यो चाहिँ डिस्ट्रक्टिभ रिलेसनसिप हो। हामी सोसल प्राणी भएको कारणले गर्दाखेरि हामीलाई सम्बन्ध चाहिन्छ। हाम्रो सम्बन्ध पुरुषसँग हुन्छ, मामासँग हुन्छ, माइजूसँग हुन्छ, केटासँग हुन्छ, केटीसँग हुन्छ, साथीसँग हुन्छ। तर यदि त्यो सम्बन्ध विनाशमा पुर्याउने सम्बन्ध छ भने तपाईँले त्यो सम्बन्धलाई गिभ अप गर्नै पर्छ। किनभने सम्बन्धले तपाईँलाई बिगार्छ पनि, सम्बन्धले तपाईँलाई बनाउँछ पनि। 3जना कुरा काट्नेसँग हिँड्नुहोस्, 4 नम्बर कुरा काट्ने तपाईँ बन्नुहुन्छ। 3जना बिग्रेको व्यक्तिसँग हिँड्नुहोस्, 4 नम्बर बिग्रेको व्यक्ति तपाईँ बन्नुहुन्छ। तर 3जना गाडीवालासँग हिँड्नुहोस् त, 4 नम्बर गाडीवाला तपाईँ बन्नुहुन्छ। 3जना व्यापारीसँग हिँड्नुहोस् त, 4 नम्बर व्यापारी तपाईँ बन्नुहुन्छ। यसैले डिस्ट्रक्टिभ रिलेसनसिपलाई पनि तपाईँले कट अफ गर्नुहोस्। 9 number, try to please everybody. यही त समस्या छ, हामी चाहन्छौँ अरूले हाम्रो विषयमा नराम्रो नभनेको कुरा सबैलाई रुझाउनु खोज्छ। कहाँ सम्भव छ र? यदि तपाईँ सबैलाई रुझाउनु कोसिस गर्दै हुनुहुन्छ भने नि तपाईँ हैरान बन्नुहुन्छ, तपाईँको लाइफ यति थकान हुन्छ कि सक्नुहुन्न। कुरा काट्नेले काटिराख्छ, जति राम्रो कुरा गर्नुहोस् काटिहाल्छ, अगाडि बढ्नुहोस्। यसैले सबैलाई म सन्तुष्ट पार्न सक्छु भने चाहिँ यो धारणा मनबाट निकालिदिनुहोस्, किनभने यो चाहिँ इम्पोसिबल हो। 10 number, staying in your comfort zone. जहिले पनि हाम्रो शरीरलाई मनलाई आराम मात्र मनपर्छ, अगाडि बढ्नु मन लाग्दैन। ए म बुढो भएँ, ओ म सक्दिनँ, ए म गलेँ, ए म थाकेँ। अह, जबसम्म तपाईँले आफ्नो कम्फर्ट जोनलाई छोडिकन अगाडि बढ्नुहुन्न नि, तपाईँको जिन्दगीमा वृद्धि र ग्रोथ आउँदैन। बिहान बिहान उठेर एक्सर्साइज गर्नु, त्यो कम्फर्ट जोनलाई छोड्नु हो। आफ्नो घमण्डलाई निलेर झुक्नु, त्यो कम्फर्ट जोनलाई छोड्नु हो। आफ्नो कम्फर्ट जोनलाई छोडेर फेरि जिम जानु एकदम त्यो राम्रो। तपाईँलाई गुलियो मिठो लाग्छ, तर गुलियो छोडेर फेरि स्वस्थ खाना खानु बेस्ट हो। तपाईँलाई त्यो फ्राई गरेको खाना यति मिठो लाग्छ, तर पनि तपाईँले त्यो छोडेर उमालेको या काँचो खाना खानुहुन्छ, स्यालेडहरू, त्यो कम्फर्ट जोनबाट बाहिर निक्लेको, त्यसले बेस्ट रिजल्ट दिन्छ। 11 number, caring what other people think. अरूले मेरो विषयमा के सोचिरहेको छ, समाजले के सोचिरहेको छ, एकदम डरलाग्दो डरलाग्दो कुरा हो। र हिन्दीमा भनाइ छ नि, दुनियाँ में सबसे बडा रोग क्या कहेंगे लोग। मान्छेलाई रुझाएर सक्नुहुन्न। हो, नराम्रो काम नगर्नुहोस्, तर राम्रो काम गर्दा पनि मान्छेले तपाईँको कुरा काट्छ भने काट्नु दिनुहोस्। तपाईँले सबैको मुख बन्द गर्न सक्नुहुन्न। एउटै कुरा छ, तपाईँले बदला लिनु छ भने कामले बदला लिनुहोस्, सफलताले बदला लिनुहोस्। तर अर्काले यो सोच्दै होला, फल्नाले यो गर्दै होला भनेर ध्यान नदिनुहोस्। आफ्नो काममा ध्यान दिनुहोस्, जीवनमा ध्यान दिनुहोस्, अगाडि बढ्नुहोस्। 12 नम्बर, क्रिटिसाइजिङ योरसेल्फ। आफूलाई विरोध नगर्नुहोस्, आफ्नो कुरा नकाट्नुहोस्। म त खत्तम, म जस्तो कोही पनि अनलकी छैन होला, मेरो त भाग्य फुटेको, सो एन्ड सो हुन्छ नि, त्यो नो भन्नुहोस्। मेरो लागि चान्सेस छ भन्नुहोस्, म अगाडि बढ्छु भन्नुहोस्, मेरो लागि बाटो छ, मेरो भविष्य उज्जवल छ भन्नु अगाडि। 13 नम्बर, फेरि आफूलाई मात्रै होइन अरूको पनि विरोध नगर्नुहोस्। कसैले भन्छ माया के हो, कसैलाई जब तपाईँ न्याय गर्नुहुन्न नि, त्यो चाहिँ माया हो। हाम्रो त्यत्रो समस्या छ, हाम्रो जिन्दगी पहाड जस्तो छ, हाम्रो लक्ष्य छ, त्यो लक्ष्यलाई हेरेर अगाडि बढ्नुहोस्, तपाईँको जिन्दगी धेरै उँभो लाग्छ। अन्तमा saying yes when you want to say no. Yes भन्नु सजिलो छ, तर धेरैचोटि हामी भित्रबाट हुँदैन भन्नु चाहन्छौँ, तर मुखले दबाबमा यस भनिदिइहाल्छ। कसैको दबाबमा नआउनु, कसैको करकापमा नआउनुहोस्, तपाईँको सो इच्छालाई कायम राख्नुहोस्। स्ट्यान्ड टु your ground, आफ्नो खुट्टामा उभिनुहोस्। यदि तपाईँलाई भित्र हुँदैन भन्नु मन छ भने नि मुखले हुँदैन भन्नुहोस्, तपाईँलाई शान्ति हुन्छ। तर भित्र चाहिँ तपाईँलाई हुँदैन भन्नु मन थियो, मुखले भ्ल्याट्टै हुन्छ भन्नुभयो भने तपाईँलाई कति अशान्ति हुन्छ, छटपट हुन्छ। त्यही कारणले गर्दा साहसी बन्नुहोस् र भित्रबाट हुँदैन भने साहसको साथमा, नम्रताको साथमा, पोलाइटली हुँदैन भनेर भनिदिनुहोस्। Thank you so much.